हजुरको परिचयबाटै सुरु गरौँ सर।
हजुर, मेरो नाम चाहिँ सुमन कुमार पोखरेल। म झापाको अहिले झापा जिल्ला उपाध्यक्ष हुँ श्रम संस्कृति पार्टीको।
सर, पहिले कुनै पार्टीमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
म नेपाली काङ्ग्रेसमा थिएँ। म 2046 सालदेखि 30 वर्षसम्म आजसम्म नेपाली काङ्ग्रेसमा आबद्ध थिएँ।
30 वर्षको राजनीतिक करियर छोडेर श्रम संस्कृतिमा किन आउनुभयो हजुर चाहिँ?
यो हर्कवादलाई मैले साह्रै मन पर्यो है। श्रम गरेर नि यो हाम्रो देश चलाउन सकिन्छ, हाँक्न सकिन्छ भन्ने मलाई विचार आयो। उहाँको विचारलाई चाहिँ मैले अँगालेर आज यो यहाँ आइपुगेको छु।
बीपीको समाजवाद भन्दा हर्कवाद माथि हो सर तपाईँको विचार?
बीपीको समाजवादलाई सबै गफमा मात्र उडाइदिने भए काम गर्ने कोही पनि भएनन् है। बीपीको समाजवाद राम्रो भएर मात्र के गर्ने, कार्यान्वयन भनेको एउटा किताबमा लेख मात्र भयो, व्यवहारमा भएन। त्यो भएको कारणले मैले हर्कवाद
हर्कवाद भनेको चाहिँ के रहेछ सर हजुरको बुझाइमा?
हर्कवाद भनेको उहाँको एउटा नयाँ नेपाल बनाउने, जुन पुराना दल र पार्टीहरूले चाहिँ आजसम्म यो अवस्थामा बनाए त्यसलाई चाहिँ त्यसो गर्नु हुँदैन, परिवर्तन गर्नुपर्छ। हामीहरूले 2007 सालभन्दा यतापट्टिका आजसम्म यी पुराना दलहरू भनेका जुन नेपाली काङ्ग्रेस र एमाले भनेको 2007 सालभन्दा यतापट्टिको आज 80 वर्ष हुन लागिसक्यो। आजसम्म के भयो र, के को मुहार फेरियो र, अझै यिनीहरू के गर्दैछन् भन्ने कुराहरू मलाई हर्कवादले चाहिँ छोएको कारणले गर्दा मैले त्यो अप्नाएको।
कतिले उहाँलाई श्रम पिता पनि भनेको सुनिन्छ, अहिले कार्यक्रम उद्घोषकले पनि श्रम पिता भन्नुभयो, तपाईँ पनि उहाँलाई श्रम पिता मान्नुहुन्छ?
म श्रम पिता मान्छु, किनकि उहाँ जस्तो श्रद्धेय नेता आजसम्म जन्मिएको छैन यो नेपालमा। र खालि गफ गर्ने र गफ गरेर उडाउने र पार्टी सदस्यता बढाउने कसरी हुन्छ, सोर्स फोर्सका भरमा मात्र गर्ने, यो भएको कारणले गर्दा म त्यो नमानेर श्रम पिता म हर्क साम्बाङलाई नै मान्दछु।
कतिले यो चाहिँ एउटा जातिको मात्रै पार्टी हो भनेर पनि भन्छन्, के लाग्छ हजुरलाई यो राईको पार्टी भनेर पनि कतिले ट्याग लगाइदिएको छ नि?
यो गलत हो। यो एउटा यो भाष्य निर्माण भएको छ, यो चाहिँ लिम्बूको पार्टी हो भनेर। लिम्बूको पार्टी हो थियो भने त लिम्बुवान खम्बुवानहरू छँदै थिए नि, हाम्रो जातीयता त हिसाबमा हो भने होइन र। र त्यसैले गर्दा हामी बाहुन, म एउटा पण्डितको ज्वाइँ, म आफै बाहुन, गलामा चाहिँ जनै भिरेर हिँडेको छु होइन। यो चाहिँ गलत भाष्य चाहिँ जुन हर्कवादलाई माइनस गर्नलाई अहिले यो युरोपियन युनियनदेखि विदेशी जुनहरू लागिरहेका छन्, यो गलत छ। यसलाई चाहिँ निर्मूल पारेर लानुपर्छ भन्ने मेरो सोच छ।
तपाईँले जसरी यो श्रम संस्कृतिमा लाग्दाखेरि कतै कता त्यो जातीय गन्ध आयो कि आएन हजुरलाई?
जातीय गन्ध अवश्य आएको छ, तर हामीहरूले निर्मूल पार्नुपर्छ। हाम्रो पार्टीमा चाहिँ त्यो जातीयताभित्र अन्तर हुँदैन। बाहिर जसले जे भन्छन् त्यसलाई चाहिँ हामीहरूले यो हर्कवादको लिम्बुवान मात्र होइन, हामी सबै मिलेर एउटा साझा फुलबारी हो हामीले बनाउन लाग्नुपर्छ भन्ने एउटा मलाई भास भएको छ।
अब कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश राख्ने भन्ने कुरो पनि छ श्रम संस्कृतिभित्र, तपाईँ किराँत भयो भने मान्नुहुन्छ तपाईँले?
हजुर, होइन, हामी पृथ्वीनारायण शाहले नै यो चार जात 36 वर्ण भनेर उहाँले यो नामाकरण गरेर जान्नुभयो, त्यो नै गलत छ। हामी पुरुष महिला, नत्र हामी किन कामीले बनाएको खुकुरी चाहिँ प्रयोग गर्ने, दमैले बनाएका लुगा लगाउने, आखिरी उसको पनि काट्दा रगत रातै आउँछ होइन र। र यसलाई चाहिँ अविलम्ब यो जातीयता जुन छ त्यसलाई चाहिँ हटाउनुपर्छ। यो चाहिँ हर्क साम्पाङज्यूले नि उहाँको अभियानले नि यसलाई हटाउँछ। गलतै छ, यसलाई चाहिँ उहाँले चाहिँ यो गलतै छ। आखिरी तपाईँका पनि दुई हात, मेरा पनि दुई खुट्टा, तपाईँका पनि उस्तै फेस, के फरक छ र तपाईँ र हामीमा? यो गलत छ। अहिले जुन यो आइरहेको छ यो समानुपातिक यो विभेद जुन छुट्याइएको छ, जातिपाती यति, यो कामी दमाई यति, यति कोटा, मतुवालीलाई यति कोटा, यो नि गलत छ, यो नि गलत छ, यो नि हुनु हुँदैन। हामीले छुट्याउनै हुँदैन। यो जातीयताको हिसाबमा यो जुन विभेद गरिएको छ यो गलत, सरासर गलत छ।
श्रम संस्कृति पार्टीभित्रमा यो समानुपातिक सङ्घीयतालाई स्वीकार्छु भन्नुभएको छ, धर्मनिरपेक्षतालाई स्वीकार्छु भन्नुभएको छ, अब तपाईँले यो विषय उठाउनुहुन्छ पार्टीभित्र?
म एकदम जरुर उठाउँछु, म उठाउनेवाला छु र म उठाउने नै छु।
समानुपातिक राख्नुपर्छ पार्टीले भन्यो भने के गर्नुहुन्छ त्यतिखेर?
होइन, त्यो पार्टीमा हामी छलफल गर्छौँ, यस विषयमा छलफल गर्छौँ, किनभने मैले आफूले गरेको निर्णय माथि केन्द्रसम्म स्वीकार्य हुँदैन। हामी छलफल गरेर माथि केन्द्रले के स्वीकृति गर्छन् त्यसलाई हामीहरूले चाहिँ मान्ने हुनेछौँ।
हजुरको अध्यक्ष केशव भण्डारी र हजुरको नाम चाहिँ उहाँ एमालेबाट हुनुहुँदो रहेछ, तपाईँ चाहिँ कङ्ग्रेसबाट हुनुहुँदो रहेछ। अहिले एमाले र काङ्ग्रेसले वडा अध्यक्षको टिकट दियो भने पनि यो भण्डारी र पोखरेल चाहिँ फर्किहाल्छ पार्टीमा, यिनीहरू चाहिँ पदको लोभी हुन्, अवसरवादी हुन् भनेर तपाईँमाथि प्रश्न उठिरहेको छ नि तपाईँहरूमाथि।
यो गलत हो। म एउटा नगरपालिकासम्म नगर सदस्य भएर बसेको मान्छे, यो गलत हो। किनभने म युरोपमा बसेर एनआरएन परित्याग गरेर नेपाल बनाउँछु भनेर म आएको मान्छे हो। म अहिले एनआरएन हुन् र एनआरएनका साथीहरूलाई पनि हातमा हात काँधमा काँध मिलाउँदै आउनुपर्छ र यो श्रम संस्कृति पार्टीमा लाग्नुपर्छ, हर्कवादलाई अपनाउनुपर्छ भन्ने मेरो सोच हो यो। म अब त्यो युरोपमा गएर म पसिना बगाउँदिनँ, म त्यहाँ परिश्रम गर्दिनँ, गर्छु त मेरो आफ्नै नेपालमा गर्छु भनेर म फर्किएर आएको छु। मेरा सारा लुगाफटा कपडा र मेरा सारा चिज मेरा सबै पोल्यान्डमा छन् अहिले पनि, र म एउटा ब्याग बोकेर हर्कवादलाई म चाहिँ उहाँलाई सहकार्य गर्दै अघि बढ्छु भन्ने हिसाबमा म आज यो अवस्थामा
ए हजुर पोल्यान्ड छोडेर नेपाल आउनुभएको हर्कवादमै लाग्नलाई कति भयो सर आउनुभएको चाहिँ?
हो। म आउन चाहिँ 1.5 वर्ष भयो। 1.5 वर्षमा यहाँ झापाहरूले जुन एनआरएनले चाहिँ यहाँ भोट पनि गर्नुभयो, तर मैले त्यो सदस्यता रिनो गरिनँ। यहाँ आउनुभयो, अहिले यहाँ झापाको चाहिँ एनआरएनको र महेन्द्र लामिछाने सायद हुनुहुन्छ होला अध्यक्ष अहिले नयाँ, उहाँहरूले मलाई आह्वान गर्नुभयो, आउनुहोस् तपाईँले चाहिँ यो रिनो गर्नुहोस्, हामीलाई भोट हाल्नुहोस् भनेर। होइन, म गर्नु छ नेपालमै गर्छु, यहीँ गर्छु। म फर्किएर फेरि म त्यो विदेशी भूमिमा मेरो पसिना बगाउँदिनँ, रगत र पसिना बगाउँदिनँ, म यहीँ गर्छु, हर्कवादलाई नै अँगाल्छु भनेर म त्यस अवस्थामा आएँ।
पोल्यान्डमा चाहिँ के गर्नुहुन्थ्यो सर?
म पहिले माल्टा बसेको हुँ। माल्टा बसी म त्यसपछि म पोल्यान्ड आएँ। म ती विभिन्न अब त्यहाँ ती खैरेहरूको चाहिँ फ्याक्ट्री, कम्पनी, रेस्टुरेन्ट हुँदै विभिन्न कम्पनीहरूमा काम गरेँ, पसिना बगाएँ मैले।
हजुरको अध्यक्षज्यूले चाहिँ रवि लामिछानेलाई चाहिँ असाध्यै उहाँलाई चाहिँ कटाक्ष गरेको सुनिन्छ होइन, उहाँमाथि चाहिँ विष वमन गरेको देखिन्छ, आगो उकालेको देखिन्छ कि?
रवि लामिछाने खराब भन्ने कुरामा पनि म चाहिँ के भन्छु, मेरो आफ्नो व्यक्तिगत धारणा के छ भने उहाँले, हामीले त यो बिउ भर्खर छर्दैछौँ, उहाँले त रोपिसक्नु भएको छ, 2-4 वर्ष अगाडि नै रोपिसक्नु भएको छ। हामीहरूले अहिले जसरी श्रमदान गरेर 5 वर्षभित्रमा बनाउने परिकल्पना गरेका छौँ, रविजीले त्यो गरिदिनु भएको भएदेखि आज नेपाल अर्कै हुन्थ्यो, आज हर्कवाद जन्मिने थिएन, ती रविहरू आउने थिएनन्। आज देशको स्थिति त्यो भएको कारणले रविलाई पनि हामीले विश्वास गरेर रविलाई अँगाल्नै पर्छ भन्ने छैन, किन रविजीले त हाम्रो कार्यकालभन्दा अगाडि 2 कार्यकाल उहाँले खाएर खालि भ्रष्टाचारलाई गर्छु भने के पदमा गएर मात्र उहाँ गृहमन्त्री भएर मात्र उहाँले गर्ने हो? हाम्रो जस्तो श्रम संस्कृति गरेर देश बनाउने अभियान किन लाग्नु भएन अहिलेसम्म उहाँले? त्यो भएर म चाहिँ रविजीको उहाँको आफ्नो होला, आफ्नो नीति नितान्त होला, मलाई मन परेन र म रविजीलाई त्यही भन्न गर्छु, हामीसँग बरु सहकार्य गरेर रविजी आउनुहोस्, हामी हातीमालो गरेर तपाईँसँग जान्छौँ, सँगै मिलेर जाउँ, सहयोग गरौँ र नयाँ दलका पार्टीहरू मिलेर जाउँ, एक हौँ र पुराना दलका पार्टीहरू चाहिँ माइनस गरेर जाउँ भन्ने मेरो अभियान छ।
रवि लामिछाने र नेपाली काङ्ग्रेस र एमालेमा केही भिन्नता छ कि उस्ता उस्तै हुनु उनीहरू?
होइन, पुराना दलहरू केही न केही भिन्नै छन्, उनीहरूको कुनै पनि क्राइटेरिया छैन पुराना दलहरू। अब यिनीहरू त मार्क्स र लेनिनको चाहिँ यहाँ त्यो अभियानलाई नेपालमा ल्याएर के गर्न सके? मार्क्स, लेनिन, रसिया र चाइनाहरू विश्वमा आज आणविक हात हतियारले चाहिँ विश्वमा आज कहाँ पुग्यो? नेपाललाई यिनीहरूले के गर्न सके? केही गर्न सकेका छैनन्, खालि कागजी मात्र भर हो भने रविजीले पनि आजसम्म नेपाललाई के गर्न सक्नुभयो र? न भ्रष्टाचारीलाई कुनै कारवाही गर्न सक्नुभयो, न देश बनाउन सक्नुभयो, न केही गर्न सक्नुभएको छैन। र यिनीहरूले आफआफ्नो दम्बमा हिँडेका छन्, देशलाई बनाउनपट्टि लागेका छैनन्, भ्रष्टाचार गरेका छन्, न कारवाही गर्छन् न केही गर्छन्। ठुल्ठुलो हेरेर त्यत्रो जेन्जी आन्दोलनमा खोइ त आजसम्म सादात गरेको तिनीहरूको कोही पुरा भयो, कोही गर्न सके?
रवि लामिछाने जेल किन गएको अनि जेलबाट किन निस्केको भनेर तपाईँको अध्यक्षज्यूले सोध्नुभयो नि, त्यो भन्न खोज्नु भएको के हो खास?
रवि लामिछाने यस्तो छ, त्यो जब जेलमा अस्ति जेन्जीको आन्दोलन भइसकेपछि निस्किनु भयो नि, उहाँलाई नै समर्थन गरेर अघि बढाउँछन् कि लान्छन् कि भनेर रविजी आफू नि आफ्नो मन खुसीले निस्किनु भएको हो। कुनै त्यहाँ हिजो के काण्ड गर्नुभयो, उहाँले सफाइ नपाइकन आफ्नो मन खुसीले निस्किनुभयो, फेरि आफ्नो मन खुसीले भित्र जानुभयो। अब यसबारेमा टिप्पणी गर्न त मैले अब सबै कुराहरू मैले टिप्पणी गर्न जरुरी ठानिनँ।
यो एमसिसीको प्रमुख व्यक्ति चाहिँ कुलमानजी नै हो सर?
मैले फेरि दोहोऱ्याउन चाहेँ,
एमसिसीको प्रमुख व्यक्ति कि एमसिसी भित्राउने प्रमुख पात्र चाहिँ कुलमानजी नै हो?
हजुर होइन, यो अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चाहिँ कसरी चाहिँ आफ्नो हातमा लिने, यहाँका चाहिँ उद्योग धन्दा कल कारखाना युरेनियमहरू छन् यहाँ, त्यसै कसरी हात पार्ने। जस्तै म अफ्रिका पनि बसेको छु, मैले त्यहाँ देखेको छु युएनएसआइडीहरू आएर विभिन्न देशले चाहिँ त्यहाँ ती सुनका खानीहरूलाई चाहिँ कसरी उनीहरूले आफूले लिएर गएका छन् र कङ्गाल बनाएका छन्, माटो खानलाई शुद्ध बाध्य बनाएका छन् र क्रिस्चियन हुनेलाई चाहिँ सबै सुविधाहरू दिएका छन् भने मुस्लिम हुनेलाई चाहिँ माटो खाइरहेछन्, मेरा आँखाले देखेको हो। र त्यसैले गर्दा म यो कुनैमा पनि विश्वास गर्दिनँ।
एमसिसी कसले ल्याएको हो त सर? हजुरको अध्यक्षले त खालि कुलमानजीले ल्याएको भन्नुहुन्छ।
होइन नि, यो एमसिबी भनेको यी पुराना दलका सबै पार्टीहरू मिलेर ल्याएका हुन्। यसमा सबैजना मिलेका छन्, नेपाली काङ्ग्रेस पनि मिलेका छन्, रविजीले पनि साइन गर्नुभएको छ, आफूले रविजीले पनि साइन गर्नुभएको छ। सबै पुराना दलका पार्टीहरू मिलेर एमसिबी यो पास गरेका छन्, बहुमत पास गरेका छन् र त्यसमा 2-3 जना मात्र हुनुहुन्छ त्यसमा साइन नगर्ने र यिनीहरू सबै मतियार हुन् एमसिबीको र यिनीहरूले चाहिँ देशलाई डुबाउन लागेका छन्। यिनीहरूले गर्नेवाला छैनन्। हर्कबहादुरलाई अप्नाएर हिँड्नुपर्छ, देश बनाउनुपर्छ भन्ने मेरो धारणा छ।
कुलमानको चाहिँ यसमा भूमिका छ कि छैन यति चाहिँ भनिदिनु।
होइन, कुलमानजी भनेको चाहिँ आफू विद्युतको चाहिँ एउटा विद्युत सञ्चालन गरेर एउटा कर्मचारी हो उहाँ। उहाँले पनि केही एनएमसीको त्यो जुन भूमिका त्यसमा साइन गर्नेमा त केही गर्नुभएको छ होला, प्रत्यक्ष अप्रत्यक्ष उहाँको संलग्नता होला। मुख्य भूमिकाहरू सबै पार्टीकै हो।
अन्तमा सर, झापामा तपाईँहरूको संसदको माहौल कस्तो छ सर? चुनाव जित्नुहुन्छ झापामा तपाईँहरू?
हामी विश्वस्त झापा मात्र होइन, हामी अधिराज्यभरि जितेर बहुमतले जान्छौँ, जित्छौँ भन्ने मेरो एकदम विश्वास छ, अडिग छ। हामी जिताएर लान्छौँ, संसंस्कृति पार्टीलाई बहुमत पुर्याएर जान्छौँ। हामी यो संसंस्कृति पार्टीको अभियान पनि चलाएर जान्छौँ, देश पनि चलाउँछौँ, माथि मन्त्रीमण्डलमा पनि बस्छौँ। विश्वास छ हामी जित्छौँ बहुमतले।
कत्रो पार्टी बन्ला जस्तो, बहुमतको पार्टी कि दुई तिहाईको सर?
अहिले हाम्रो तत्कालै सबै मानिसहरूलाई हामीले बुझाउनलाई, कन्भिन्स गर्नलाई सकिरहेका छैनौँ र हामीलाई बहुमत आउनको लागि चाहिँ दुई तिहाई गर्नको लागि चाहिँ हामीलाई केही समय लाग्ला। हामीहरूले पार्टी चाहिँ बहुमतै भरिसक आउँछ, मत दिन्छन् आतारले भन्ने विश्वास छ।
जो चुनाव पछाडि हर्कजीलाई चाहिँ तपाईँको पार्टीको अध्यक्षज्यूलाई चाहिँ प्रधानमन्त्रीको रूपमा देख्न पाइन्छ?
उहाँका विचार जुन प्रत्यक्ष कार्यकारिणी भन्ने जुन सोच छ, उहाँको विचार छ, उहाँलाई नै प्रत्यक्ष कार्यकारीको लागि प्रधानमन्त्रीको लागि चाहिँ म उहाँलाई नै स्वीकार्छु।
जनताले भोट दिएर चाहिँ प्रधानमन्त्री बनाउला कि नबनाउला चुनाव पछाडि सर?
पक्कै अवश्य बनाउँछन्, उहाँको विचार र सोचलाई चाहिँ लिएर अगाडि बनाउँछन्। कार्यकारी प्रधानमन्त्री बनाएर उहाँलाई हामी सबैले लान्छौँ, बहुमतले लान्छौँ।
तपाईँ यति पुरानो 30 वर्षदेखि राजनीति गर्नुभएको व्यक्ति, धेरै नेताहरूको कुरा सुन्नुभयो होइन, सङ्गत घाट घाटको पानी खानुभयो राजनीतिको होइन, हर्कजी नै प्रधानमन्त्री किन र उहाँको आवश्यकता यो देशको लागि किन जस्तो लाग्छ हजुरलाई? एकदमै जनताले बुझ्ने गरी भनिदिनु न।
आजसम्म 6-6 चोटि प्रधानमन्त्री भएका पनि यही देशमा छन्, जबकि केही गर्न सकेका छैनन् आजसम्म। भने त्यो प्रधानमन्त्री मात्र गर्ने, पोस्ट मात्र, पैसै मात्र थुपारिरहने, देशका लागि केही नगर्ने। तपाईँको यहाँ एउटा नगरपालिकामा चाहिँ तपाईँको करोड करोडका गाडीहरू छन्, तपाईँको गाविसमा जानुहोस् बिल्डिङ कत्रा कत्रा छन्, मात्रै 1 करोडको चाहिँ एउटा गाविस, एउटा पालिकामा चाहिँ एउटा फ्याक्ट्री, एउटा कम्पनी मात्रै खोलिदिएका थिए भने आज 77 जिल्लामा चाहिँ फ्याक्ट्री कम्पनीहरू हुन्थे, देशमा रोजगार पाउँथे जनताहरूले, समृद्ध हुन्थ्यो। कहाँ पुग्थ्यो? के गरे आज भन्दा तपाईँ हरेक पालिकामा जानुहोस्, त्यहाँ चाहिँ करोड करोडको गाडी छन्, बिल्डिङ छन्, कुनै उद्योग धन्दा छैनन्, भएका पनि बन्द छन्। अनि यी सबै त काम लागेन नि त हामीलाई त यी विचार। यो सबै गर्नको लागि प्रधानमन्त्री हर्क साम्पाङै हामीलाई चाहिएको छ, खाँचो छ देशलाई।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।